धनकुटा तेह्रथुम सङ्खुवा सभाको सङ्गममा पर्ने टेम्के–तिन्जुरे जलजले क्षेत्र यति बेला पर्यटकको रोजाइमा परेको छ। गुराँसको राजधानी भनेर चिनिने यस क्षेत्र अहिले आन्तरिक तथा बाह्य पर्यटकले भरिन थालेको हो।
दर्शकवृन्द, यति बेला हामी यो गुराँसको राजधानीमा छौँ। जुन गुराँसको राजधानी, यहाँ धेरै प्रकारका लाली गुराँसहरू फुल्छ र यो गुराँसको राजधानी यति बेला वैशाखको 1 गतेबाट विशेष रूपमा पर्यटकीय गन्तव्यको रूपमा मानेर यहाँका आन्तरिक पर्यटक सँगसँगै बाहिर छिमेकी देश भारतका मानिसहरू समेत यो ठाउँमा आएर यहाँका लाली गुराँसहरूको विभिन्न प्रकारबाट फुलेका लाली गुराँसहरूलाई हेरेर आफ्नो जुन पर्यटकीय गन्तव्य बनाउने गरेको देखिन सकिन्छ। यद्यपि यो टेम्के, तिन्जुरे र जलजले क्षेत्रमा अधिकांश क्षेत्रका मानिसहरू यो ठाउँसम्म लाली गुराँस हेर्नकै लागि आउँछन् र यहाँ आन्तरिक पर्यटकहरूको कारणले पनि यो ठाउँहरूमा एउटा पर्यटन प्रवर्धन भएको देख्न सकिन्छ। यद्यपि यो ठाउँसम्म आउनका लागि स्थानीय सरकारले जुन रूपमा बाटोको एउटा समस्या छ त्यसलाई चाहिँ पूर्ण रूपले समाधान गर्न सकेका छैनन् र यो ठाउँमा आउने अधिकांश मानिसहरू आफ्ना सवारी साधनहरू लिएर, अझ भनौँ चार चक्काका सवारी साधनहरू पर्सनली लिएर आउन नसक्दा यहाँका आन्तरिक पर्यटकको गन्तव्यमा केही रूपमा भए पनि एउटा चाहिँ आगमनमा कमी देख्न सकिन्छ। यो ठाउँमा विशेष गरेर स्थानीय सरकारले, कोशी प्रदेश सरकारले यो क्षेत्रको पर्यटन प्रवर्धन विकासको लागि विशेष रूपमा ध्यान दिएर यो क्षेत्रलाई पदमार्ग सँगसँगै यहाँका आन्तरिक जुन समस्याहरू छन् त्यो समस्यालाई पूर्ण रूपले चाहिँ समाधान गर्ने हो भने यहाँ अन्य देशका मानिसहरू पनि लाली गुराँस हेर्नका लागि आइपुग्नेछन्। एभी न्युज खबरको लागि टेम्के–तिन्जुरे जलजलेबाट प्रतीक श्रेष्ठको रिपोर्ट।